चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म एन्फा पूर्व केन्द्रीय सदस्य आदरणीय दाई निरज खड्गीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म आदरणीय दाई दिलीप राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन म म्याच कमिसनर आदरणीय दाई पूर्व राष्ट्रिय खेलाडी विनोद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म मचिन्द्र फुटबल क्लबका प्रशिक्षक आदरणीय दाई प्रवेश कटुवाललाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी कार्यालय सचिव दिव्य अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी क्याप्टेन देवेन्द्र तामाङलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी एनआरटी फुटबल क्लबका प्रशिक्षक श्याम नारायण मालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी म्यानेजर राकेश लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु र टिम क्याप्टेन आशिष गुरुङलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। म रेडर्स पत्रकार महासङ्घ इलाम शाखाकी उपाध्यक्ष सुनिता खालिङ राईलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी रेडर्स फुटबल क्लबका वरिष्ठ उपाध्यक्ष सुरज अधिकारीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। उपाध्यक्ष सुभाष अधिकारीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। महासचिव प्रकाश घिमिरेलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। पत्रकार महासङ्घ इलामका पूर्व सभापति आदरणीय दाई उमेश गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। म छोटोमा अहिलेसम्म हामी यो एपिसोडको यो फाइनलसम्म आइपुग्दाको आयोजकको चाहिँ स्थिति र भोलि हुने फाइनल खेलको र अहिलेसम्मको अवस्थाबारे छोटोमा आफ्नो कुरा राखिदिनु हुनका लागि म एन्फाका पूर्व केन्द्रीय सदस्य आदरणीय दाई निरज खड्गीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी प्री म्याच कम्पिटिसनमा आज उपस्थित भएको छौँ। यस कार्यक्रमका अध्यक्षज्यू आदरणीय विनोद दाई, दुवै टिमका टिम म्यानेजर, टिम कप्तान, व्यवस्थापकज्यूहरू, ड्यासमा आसीन महानुभावहरू, पत्रकार साथीहरू, हामी 5 गतेदेखि आयोजना भएको तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रित इलाम गोल्ड कपको हामी अन्तिममा दुवै टिम फाइनल पुगिसकेको छ। काठमाडौँ मच्छिन्द्र फुटबल क्लब काठमाडौँ र एनआरटी न्यु टिम काठमाडौँ फाइनल पुगिसक्नु भएको छ। म दुवै टिमलाई भोलि हुने फाइनलको लागि शुभकामना दिन चाहन्छु आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। विभिन्न आरोह अवरोह बावजुद, हामीले विभिन्न समस्या बावजुद पनि हामीले यो टुर्नामेन्ट हामी सफलतापूर्वक सम्पन्न भएको हामीले महसुस गरेका छौँ। दुईवटा सेमिफाइनल सकिसकेको छ र भोलि हामी अन्तिम फाइनलमा हामी को तयारीमा छौँ। यसको निम्ति तपाईँहरूलाई यो प्रतियोगितामा आठवटा टिमको सहभागिता थियो। यो आठवटा टिमले जुन इलाममा चाहिँ हाम्रो निमन्त्रणा स्वीकार र पाल्नुभएका सम्पूर्ण म टिमहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको खेलको कारणले गर्दा, तपाईँहरूको टिमको कारणले गर्दाखेरि आज इलामलाई एउटा मुलुकभरि र विदेशभरि पनि चिनाउने एउटा अवसर प्रदान गर्नुभएको म दुवै सबै सम्पूर्ण इलामका आठवटा टिमप्रति म आभार प्रकट गर्न चाहन्छु मेरो क्लबको तर्फबाट। तपाईँहरूले इलामलाई पहिचान गराउनु भएको छ। तपाईँ खेलको माध्यमबाट एउटा पर्यटनलाई प्रवर्धन गर्नको लागि एउटा महत्त्वपूर्ण योगदान गरिदिनु भएको छ। आगामी दिनमा तपाईँहरूको सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ। तपाईँहरू एउटा राष्ट्रिय स्तरको खेलाडीहरू आउनु भएको छ, टिम आउनु भएको छ। हाम्रो ग्राउन्डमा केही समस्या हुनसक्छ। हामी एउटा चाहिँ म्यानेजमेन्टमा, होटल बसाइमा, तपाईँको चाहिँ खेल मैदानभित्र के हाम्रो चाहिँ ग्राउन्ड तपाईँहरूले काठमाडौँको रङ्गशाला जस्तो नभए तापनि हामीले दुःख सुख बनाएको ग्राउन्डमा तपाईँहरू आएर खेलिदिनु भएको छ। केही कमी कमजोरी हाम्रो खेल मैदानमा केही त्रुटिहरू भएकोलाई आगामी दिनमा यसलाई सच्याउने, यसबाट एउटा स्तर उन्नत गर्ने हामी प्रयास गर्नेछौँ। तपाईँहरूको बसाइको क्रममा पनि कहीँ तपाईँहरूको चाहिँ के होटलहरूमा बस्ने क्रममा, तपाईँहरू यात्रा गर्ने क्रममा केही चाहिँ कमी कमजोरी हाम्रोबाट भएका छन् भने त्यसलाई सच्याएर तपाईँले माई खोलाबाट फर्किँदै जाँदाखेरि, तपाईँ यो गेम सम्पन्न भइसकेपछि फर्किँदै जाँदाखेरि तपाईँले माई खोलाबाट नै इलामका राम्रा काम कुरालाई मात्रै लिएर जानु होला, नराम्रो कुरा त्यहीँबाट बिर्सेर जानको लागि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र हामीले तपाईँहरूको सुझाव, तपाईँले दिएका सुझावलाई आगामी दिनमा त्यसलाई चाहिँ हामी अझै परिवर्तन गरेर त्यसलाई चाहिँ सहज वातावरण बनाएर तपाईँहरूको सुझावलाई लिएर चाहिँ आगामी दिनमा हामी फेरि टुर्नामेन्ट गर्ने, हामी आगामी यही चाहिँ यो हाम्रो यसपालि 82को टुर्नामेन्ट हो, 2082 सालको टुर्नामेन्ट हो। तर केही परिस्थिति कारण इलेक्सन, देशमा भएको इलेक्सन र विभिन्न कारणले गर्दा हामीले 83मा गर्न बाध्य भएको छौँ। र हाम्रो एउटा चाहिँ केही कमिटीको हाम्रो छलफल गरेर फेरि पनि हामी यो 83को अन्तिम यही महिना चैत महिनाभित्रमा फेरि गर्नेबाट हामी प्रयासमा गरेर लागिरहेको छौँ। फेरि यो 83भित्रमा पनि त्यसले गर्दाखेरि पनि अझै पनि हामी अझै राम्रा टिमहरू ल्याएर इलामको खेल मैदानमा खेलाउने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूलाई पुनः म रेडर्स फुटबल क्लबको तर्फबाट तपाईँहरूको दुईटै टिमलाई विजयको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।